Good morning brother.
Good morning.
निवासी हो।
안녕하세요। अब हामी चाहिँ निस्किन लाग्यो, कता जान लाग्यो ब्रदर हामी?
आज हामी अहिले चाहिँ थाहा छैन, अब यहाँ मोटेलबाट चेकआउट गरेर अनि हामी कहाँ जान्छौँ भने सायद नेपाली रेस्टुरेन्ट, सोक्छो नेपाली रेस्टुरेन्ट
हजुर। अनि पुल हान्न पो जाने भनेर साथीहरूले
हुन्छ। अब पानी परिरहेछ आज चाहिँ, मौसम बाहिर यस्तो छ, पानी पनि परिरहेछ, केही छैन, ठिक छ। हामी चाहिँ अब पुल हान्न जाउँला।
एकछिन खानेकुरा पनि खाएर हल्का पुल पनि हान्नेछौँ। रेडी हुँदैछु म चाहिँ है, यहाँ गोप्रो सोप्रो सेट गर्दैछु। हाम्रो मस्ती ब्रदरको भिडियोलाई सपोर्ट गर्नु होला, इन्जोय गर्नु होला। म पनि हेर्नेछु भिडियो है पछि।
धन्यवाद। अनि गोप्रोको बारेमा केही
त्यो बारे त थाहा छैन यार, मलाई भन्नै आउँदैन अहिले।
हजुरलाई थाहा भएको, अब भिडियो हेर्ने साथीहरूलाई होइन, गोप्रो युज गर्दा अब राम्रो नराम्रो पक्ष दुईवटा पक्ष केही भनिदिनुहुन्छ कि?
हजुर, अब मेरो भ्यूबाट चाहिँ के हुन्छ भने मैले चाहिँ अब 1-1.5 वर्ष जति भयो गोप्रो चलाएको,
हजुर
ठिकै लागेको छ। अब सेटिङहरू मिलाएर चलायो भने मोटो भ्लगको लागि चाहिँ राम्रो हो। अब त्यो चाहिँ कन्टेन्ट चाहिँ आफूले बनाउनु पऱ्यो, यसले काम त गर्छ, राम्रै काम गर्छ भनौँ न यो।
हजुर
अनि इन्स्टा छ, इन्स्टा भयो भने बेस्ट हो मोटो भ्लगको लागि है। अझ मैले युज गर्न सकेको छैन राम्रोसँग, बिस्तारै गर्दैछु बिस्तारै।
हजुर
अब यो दुइटाको कम्युनिकेसन मिलाएर चाहिँ भिडियो राम्रो ल्याउनेछु भन्ने विश्वास छ मलाई है।
हुन्छ हुन्छ, धन्यवाद। अनि हाम्रो विजय ब्रदरको चाहिँ नि युट्युब च्यानल छ, अनि उहाँले चाहिँ अब इन्स्टा 365 पनि अब भिडियो बनाउँदै हुनुहुन्छ, अनि गोप्रोबाट पनि। अनि उहाँको हाम्रो विजय ब्रदरको युट्युब च्यानल भनिदिनुहुन्छ कि?
हजुर, मेरो चाहिँ युट्युब च्यानलमा नाम चाहिँ एमआर अनि GHALN, MR Ghalan हो खासमा चाहिँ होइन।
हजुर
अब मिस्टर घलान भनेर बुझ्नुहुन्छ कि अब कसरी बुझ्नुहुन्छ होइन, त्यो टाइप गर्नुभयो भने चाहिँ ठ्याक्कै भेट्छ।
हजुर
जोडेर हान्नु भए पनि भेटिन्छ होइन, स्पेस राखेर एमआर स्पेस राखेर घलान हान्नु भए पनि भेटिन्छ है।
हजुर,
एकचोटि गएर चेकआउट गर्नु होला।
ओके, धन्यवाद। हस्। अनि हजुरहरूलाई याद भएन भने यहाँ गएर चाहिँ नि सब्सक्राइब, लाइक, कमेन्ट गर्न सक्नुहुन्छ है त।
सही। ओके, ड्याङ्ग बन्द गरेर अब हामी चाहिँ बाइक स्टार्ट गरेर चट्ट जाने है ब्रदर।
ओके ब्रदर, अब हामी चाहिँ चेकआउट गर्दैछौँ।
बासतिर पो त ठिकै हो त। चिसो छ है, पानी परेको छ बाहिर चाहिँ,
3층입니다. 문이 열립니다.
चिस चिस आइरहेको छ है।
올라갑니다. 1층.
यता पो हो क्या अरे।
문이 닫힙니다.
अब त बुढो भएछ, अनुहार सनुहार सबै चाउरी परिसक्यो,
त्यस्तो ह्यान्डसम मान्छे कहाँ बुढो हुनु हो,
बुढो भइसक्यो यार, तनाव लागिसक्यो।
गाला झन् रातो रातो देख्छु।
1층입니다. 문이 열립니다.
कोरियामै
올라갑니다. 문이 닫힙니다.
यसको बाइक लिन जाउँ अब हामी।
हामी चाहिँ हिजो राति राति सोक्छो आएर अनि बसेर आज चाहिँ सोक्छो घुम्ने भन्ने प्लानिङ हो। पानी परिछ, अब चाहिँ
गाडीहरू भिजाइदिएर ल, हाम्रो दुईजना मात्र बाइक रहेछ।
सबै गाडीहरू बाइकहरू निस्केर त हाम्रो मात्र रहेछ उता।
आरसिक्स त हेरिरहेको जस्तो छ
R6 यहाँ R6 the Benelli
bike बाहिर चाहिँ गर्न पाएको भए बबाल हुन्थ्यो है। उधार लाने, ठेलेर लानु सक्ने।
उकालो छ।
सो एकछिन कोल्ड स्टार्ट गरेर बाहिर गएर एकछिन भिडियो गरेर निस्किनु लानु। अब थर्निङ होला।
सबैजनालाई गुड मर्निङ। अनि हामी चाहिँ आज चाहिँ यता आरिराङ मोथेलमा सोक्छो बस्यौँ। अनि अहिले बिहान चाहिँ बाइक निस्काएर फुल स्टार्ट गर्दैछौँ। अनि यता चाहिँ बेनेली 600 अनि यता R6। अनि आज चाहिँ नि हामी घुमघाम कतासम्म हुन्छ सोक्छो घुम्न आएको है। पानी परिरहेछ। अनि यता सोक्छोको मौसमहरू हेर्नु, हल्का कालो बादल, अनि यतातिर चाहिँ हल्का खुलिरहेको छ। अनि यो साइडमा चाहिँ नि हल्का खुल्ला नै छ भनौँ। अनि आज सकभर मौसमले साथ दियो भने चाहिँ नि हामी छोटो सकभर छोटो छोटो भिडियोहरू भ्लगहरू बनाउने छु। भिडियो हेर्दै गर्नुहोला, साथ सपोर्ट दिनुहोला बाँकी भिडियोबाट है त। अहिले चाहिँ हामी सोक्छो नेपाली रेस्टुरेन्टमा, अनि हाम्रो विजय ब्रदर,
ब्रदर गाना गाउनु त, कुशल ब्रदर गाना गाउनु न यार, यस्तो राम्रो गिटार बजाइरहेको छु मैले यार।
म जान्दैन गाना गाउनु,
चाहिँ गिटार हान्दै हुनुहुन्छ।
जाडोले रे
जान्दै जान्दैन कि
हाम्रो हेलमेट, हल्का पानी,
कहाँ जान्दैन यार।
सुन्न मात्रै। I'm good listener. बाइकहरू अझै चारवटा बाइक निस्किन्छ यहाँ,
अझै चारवटा आउनु छ। अनि हाम्रो यहाँ
चारवटा त भोलि बिहान देखिन्छ होला। ए छवटा त
सोक्छोको रेस्टुरेन्ट एकचोटि हेरिदिउँ न है।
भोलि बिहान 6वटा बाइक देखिन्छ। हातै दुख्यो यार, गिटार बजाउनु आउँदैन। अब त्यही हो, अलिअलि रमाइलो गरिदियो।
आज एकछिन पुलसुल खेलौँ, अनि त्यसपछि यसो बिचतिर डुलौँ, हुन्छ जसो तसो।
हजुर
अनि अहिले ऊ मासतिर जाउँ।
हजुर, अनि सोक्छो आउनुभयो भने यहाँ नेपाली रेस्टुरेन्टको खाना चाहिँ नछुटाउनु होला है, एकदम मिठो छ।
साथीहरू यता कुशल छ, हाम्रो कुशल ब्रदर कहिले क्यामेरा आउनु यार, सबै उल्टो फर्केर बसिरहेको हुन्छ यार। खान लाग्यो म चाहिँ, हजुरहरू कुरा गर्दाखेरि मैले सकाइदिन्छु अब।
बस भाइ, गुड मर्निङ भाइ।
ए आउनुभएछ त।
को त ड्राइभिङ स्कुल आएको रे? किन
सरको लाइसेन्स
निकाल्यो?
बसौँ
पास भयो सबै?
बसौँ न, कुर्सी तानेर बसौँ।
खाना खाइसक्यो? खाने खाऊ।
के खाने हो त अनि तिमी?
ल है, अब हाम्रो
एक ठाउँमा नकुदाउनु है, त्यहाँ स्पिड लिमिट यता क्यामेरा भएको छ।
कता अगाडि अनि हजुर हामी त्यसपछि आउँछ।
म त पछि पछि हो, कहीँ अगाडि जाँदैन।
कुन ठाउँमा त? भगिनको यता माथि
छिट्टो उस गर्नु न, लिमिट गर्नु, हामी पछाडि बस्छौँ।
कुन ठाउँ नामै थाहा छैन। त्यो लेक भएको क्या
हाम्रो राइड अब सुरु स्टार्ट हुँदैछ।
यता माथि गएको
BMW Benelli R6 BMW चारवटा बाइक। अहिले चाहिँ भजाङफू जाँदैछौँ। अनि अहिले सोक्छोको चाहिँ क्लाइमेट यता चाहिँ यस्तो छ है भने उता चाहिँ फेरि यस्तो छ। हेरौँ अब मौसमले साथ दिन्छ दिँदैन, के कस्तो हुन्छ। भाजिनफू आएको छौँ अहिले चाहिँ।
नर्थ कोरियाको
अनि यहाँ टिकट लिएर भाजिनफूको चाहिँ टिकट लिएर चाहिँ आएको छौँ। अनि यहाँ गएर चाहिँ दुई ठाउँ छ अरे ठाउँ हेर्ने ठाउँ। अनि त्यसपछि त्यहाँ गएर आन्नेसो हेरौँ, आन्नेसोमा के के छ।
ए है, उयो यस्तो हो बाइक हल्लाइदिएको क्या। त्यो येल्लो बलेछ भने रोक्नु क्या, पछाडिको त्यहाँ फाङ्सन गर्ने बेला त्यो रेड बलिसकेको, त्यो सबै आएको पछाडि।
हाम्रो ब्रदरहरू लगभग 20-25 मिनट जति हिँडेर आयो क्या। यता यो दुईवटा डाँडा काटेर अनि फेरि यहाँ आएको, यहाँ जाँदैछौँ, ओह्रालो झर्दैछौँ अहिले चाहिँ। यस्तो मजाको चिसो शीतल हावा आइरहेको छ क्या। अनि हामी जान चाहिँ अहिले चाहिँ यहाँ हो क्या, यहाँ माथि टप छ, यहाँ टप, यहाँबाट चाहिँ भ्यू राम्रो आउँछ अरे। अनि त्यही भएर चाहिँ यहाँ पुग्नलाई चाहिँ हामी यत्रो मेहनत गर्दैछौँ। हाम्रो ब्रदरहरू चाहिँ गफ गर्दै गर्दै ऊ त्यहाँ तल यहाँतिर हिँड्दै हुनुहुन्छ। अब चाहिँ हामी टपमा पुग्न लागेछौँ। अब 300 मिटर रहेछ यहाँदेखि माथि, 30 मिटर, 300 मिटर भने 300 मिटर होला यहाँबाट ठिक्क माथि।
त्यो त म फसेँ क्या, के गर्ने, पडिने क्या।
अब चाहिँ हामी वाजिङको घुम्यो। अब हामी चाहिँ खाजा खानलाई सियुमा जाँदैछौँ। अनि सियुमा गएर खाजा खाएपछि हामी सायद अब हाङ्गेरङ जान्छौँ होला। अनि हाङ्गेरङ गएपछि चाहिँ नि हाम्रो सुरेश ब्रदर आउनुहुन्छ काम सकेर। अनि
अब निस्किन लागेको वाजिङको लेकबाट। यहाँको चाहिँ एकदम अवेसम मेमोरी क्रिएट भयो है।
हजुर
जहिले पनि हामी सोक्छो आउँछौँ नि, त्यति बेला चाहिँ हामी एउटा राम्रो मेमोरी चाहिँ क्रिएट गरेर जान्छौँ।
हजुर,
योचोटि पनि त्यही भयो, एकदम रमाइलो लाग्यो। अब हामी निस्किन्छौँ है त।
Okay brother. अहिले चाहिँ हामी इन्जे आएको छौँ, इन्जे मोटेलमा आएको छौँ। सुरेश ब्रदरलाई भेटेर अनि रातभरि राइड गरेर सोक्छो पुगेर अनि सोक्छो नेपाली रेस्टुरेन्टमा खाना खाएर अनि फेरि फर्केर आएर चाहिँ नि यता इन्जे मोटेलमा बसेका छौँ। अनि भोलि चाहिँ कता जान्छ भिडियो फेरि हाल्दै गर्छु, हेरिराख्नु होला है त। 감사합니다. Good night.
नमस्ते।
नमस्ते, गुड नाइट.
कहाँको भनेको नेपालको भनेको नमस्ते।
ए गुड नाइट.
त्यसलाई त भनेन यार, अहिले फेरि सोध्ला होइन।
के सुन्नु?
त्यो
उता पनि रहेछ अर्को रुम।
राइस कुकरमा पकाउनु
अहिले चाहिँ हामी इन्जामा है गाइस। हिजो मेरो R6 बिरामी भएर चाहिँ नि इन्जा आएर बसियो चौथोदेखि। अनि अहिले चाहिँ बिहान वार्मअप गर्दैछौँ। यहाँ फेरि BMW R6 BMW अर्को BMW, अनि हाम्रो न्यू बाइक R7। So आज चाहिँ 6वटा बाइक। हिजो बेलुकीदेखि चाहिँ मेरो R6मा समस्या आएर अनि यतिकै इन्जा आएर बस्यो हिजो बेलुकी। अनि आज चाहिँ नि उता वन्जो गएर बाइक सेन्टरमा एकचोटि देखाएर अनि फेरि कता जाने के गर्ने प्लानिङ गर्ने भनेर चाहिँ नि अहिले चाहिँ वन्जो जाने भनेर प्लानिङ गरेर हिँड्दैछौँ। अनि बाँकी चाहिँ भिडियोहरू हाल्दै गर्छु है त। अहिले चाहिँ हामी यता हिङसङ भन्ने ठाउँतिर, हिङसङ कटेर चाहिँ यता आएको, तर वन्जु आउने बाटोमा कतानिर ठ्याक्क ठाउँ चाहिँ थाहा भएन। अनि हामी चाहिँ अब यहाँ खानालाई रोकिरहेको छौँ खाना खानालाई। अहिले चाहिँ हाम्रो खाना रेडी, खाम्जाथाङ आउँदैछ। अनि एउटा त्यहाँ, एउटा यहाँ। अहिले चाहिँ हामी हुइन्सङबाट चाहिँ प्लान चेन्ज भएर याङयाङ जाने भनेर प्लान चेन्ज भयो। अनि अहिले चाहिँ हामी धेक्वाल्याङमा छौँ। अहिले एकछिन धेक्वाल्याङमा बसेर अनि तल याङयाङ झरेर अनि कमब्याक हुने भनेर प्लानिङ गरेर हिँडेका छौँ। अनि बाँकी भिडियोहरू चाहिँ हाल्दै गर्छु है त। अहिले चाहिँ हामी याङयाङ झऱ्यौँ, धेक्वाल्याङबाट याङयाङ झऱ्यौँ अहिले नि। अनि अगाडि चाहिँ अहिले याङयाङको फादा अनि भ्यूहरू हेर्नु होला। अनि आजको भिडियो चाहिँ सायद यहीँसम्म गर्छु होला। अनि बाँकी भिडियो चाहिँ अर्को राइड प्लानिङ भयो भने चाहिँ अर्को राइड भिडियो लिएर आउनेछु। अनि भिडियोहरू हेरिराख्नु होला, साथ सपोर्ट दिनु होला। अनि म पनि भर्खर भर्खर भिडियो ब्लग बनाउँदै गर्दा चाहिँ धेरै कुराहरू चाहिँ मैले नजानेको अथवा मलाई थाहा नभएको कुराहरू चाहिँ नि कमेन्टमा अथवा चाहिँ कस्तो भिडियो बनाउँदा कस्तो के गर्ने सबै कुरा थाहा नभएको हुँदा कमेन्टमा छोडिदिनु भयो भने म धेरै आभारी हुनेछु। र त्यही अनुसार चाहिँ मैले पनि हल्का भिडियो ब्लग बनाउने कुराहरू सिक्नेछु भन्दै अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिलेलाई बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।